राजनीतिलाई हस्तक्षेप गर्नु भएन, गर्न सक्नु भएन भने राजनीतिले तपाईँको जीवनलाई हस्तक्षेप गरिदिन्छ भन्ने। र यो एउटा अन्तरालमा, एउटा समयको चक्रमा मेरो जिन्दगीमाथि धेरै ठुलो राजनीति भयो। म राजनीतिमा आउनको लागि म आफूलाई प्रशिक्षित गरेको मान्छे थिइनँ। मुलुकको एउटा महत्त्वपूर्ण जिम्मेवारी भएको इन्स्टिट्युसनमा महत्त्वपूर्ण योगदान दिएर यो जीवन मुलुकप्रति समर्पित गरेको एउटा सिपाही हुँ। हिजोसम्म म सिपाही थिइनँ, तर राजनीतिले यस्तो सिचुएसन बनाइदियो, परिस्थितिले यस्तो मोड लियो कि मैले राजनीतिलाई नअँगालियो भने मेरो अस्तित्वमाथि प्रश्न चिन्ह खडा हुन सक्छ। र मैले मेरो अस्तित्व जोगाउनको लागि, मेरो मुलुकको लागि मैले हिजो दिएको योगदान, जुन स्पिरिट, जुन स्किल, जुन मेहनतका साथ मैले दिएको छु, त्यो मेहनत एउटा यसमा फोरम चेन्ज गराएको छु मैले, प्लेटफर्म मेरो चेन्ज भएको छ। त्यो उत्साह, त्यो उमङ्ग र त्यो मुलुकप्रतिको मेरो समर्पण कदापि कम हुने छैन, बरु बढ्नेछ। र राज्य भनेको एउटा अभिभावक हो भनेर चाहिँ आम रूपमा मानिन्छ। एउटा सभ्य समाजमा, सभ्य राष्ट्रमा, डेमोक्रेटिक सोसाइटीमा राज्य भनेको अभिभावक। राज्यले आफ्ना नागरिकहरूमाथि बराबरको कानुन बमोजिमको बराबरको चाहिँ नि व्यवहार गर्नुपर्छ। अभिभावकले आफ्नो बच्चाहरूमाथि, आफ्नो समर्पणमा, आफ्नो संरक्षणमा रहेका नागरिकहरूलाई बराबर र त्यही अनुसारको चाहिँ नि व्यवहार गर्नुपर्छ, जुन ममाथि भएन। र मलाई सोधिन्छ, किन तपाईँ राज्यको विरुद्धमा अदालत जानु? ए बाबा, मलाई अन्याय परेपछि संविधानले भने तिमीलाई अन्याय पऱ्यो भने अदालत छ, अदालतमा जाऊ, न्याय माग्न जाऊ भने। र मैले न्याय माग्न जानु अन्याय हो? यो प्रजातन्त्रको सुन्दरता हो। त्यसै अन्तर्गत मैले आफ्नो अन्याय सहेर बस्नु पनि अपराध सहनु बराबरै हो। मैले अन्याय सहे भने अरू त्यस्ता कैयौँ अन्याय सहनेहरू होला, हुन पुग्ला। अनि म जस्तो शिक्षित प्रशिक्षित, देश विदेश संसार घुमेको बुझेको, मैले पोलिटिक्स पनि बुझेको छु, मैले दर्शन बुझेको छु, समाजशास्त्र बुझेको छु, मैले इकोनोमिक्स बुझेको छु। र मैले आफूलाई यसरी अन्यायमा पर्दाखेरि चुप लाएर बस्यो भने तमाम करोडौँ अन्यायमा परेका, लाखौँ अन्यायमा परेका नागरिकहरूको के हालत होला भनेर आज म नेकपा एमालेको ब्यानरमा उभिएको छु। र एउटा थुप्रै लाखौँ यो मुलुकमा अन्यायमा परेका नागरिकहरू छन्, उचनिचमा परेका नागरिकहरू छन् र त्यो पीडामा परेका नागरिकहरू छन् र उहाँहरू सबैको एउटा प्रतिनिधि पात्रको रूपमा म यहाँ उभिएको छु। र आज म यही मञ्चबाट ती तमाम लाखौँ जो पीडामा परिराख्नु भएको छ, जो चाहिँ जसमाथि उचनिच छ, भेदभाव भएको छ, अन्याय परेको छ, त्यस्ता साथीहरूलाई हामी सँगै मिलेर एमालेको ब्यानर, त्यो पार्टीको आदर्शको मुनि बसेर यो मुलुकलाई अगाडि बढाउन आह्वान गर्छु र ती तमाम साथीहरूलाई बोलबम गरेर अनुरोध गर्छु। मान्छेले त्यो जीवनमा आफ्नो आफ्नो ठाउँबाट योगदान गर्ने हो, योगदान गर्दै जाने हो। अनि जाँदाखेरि मान्छेले आफ्नो उत्तरार्धमा चाहिँ के सोध्छ अरे भनेपछि तिनवटा कुरा सोध्छ। Did I live? के मैले जीवन बाँचेँ त? सही अर्थमा मैले जीवन बाँचेँ कि बाँचेन? मेरो जीवनका मेरा मर्यादाहरू मैले उल्लङ्घन गरेँ कि गरेन? मैले गर्ने कर्तव्य र उत्तरदायित्वहरू हुबहु रूपमा गरेँ कि गरेन? त्यसको सेटिस्फ्याक्सन मलाई छ कि छैन भनेर सोध्छ अरे मान्छे। Did I live? के म बाँचेँ सही अर्थमा भने। अर्को, did I love? के मैले जीवनलाई माया गरेँ, मैले मेरो राज्यलाई, राष्ट्रलाई माया गरेँ, मेरो मातृभूमिलाई माया गरेँ, मेरो पर्यावरणलाई माया गरेँ र सही अर्थमा मैले ट्रु लभले इम्प्रेस गरेर बाँचेँ कि बाँचेन भनेर सोध्छ। र तेस्रो चाहिँ did I mean it? र मेरो बाँच्नुको के अर्थ रह्यो कि रहेन? र यो तिनवटै प्रश्नको जवाब खोज्ने सिलसिलामा मैले नेकपा एमाले मात्र एउटा यस्तो छाया पाएँ, जहाँ गौरव छ, जहाँ सम्भावना छ, जहाँ भविष्य, सुदूर भविष्य यस्तो उज्जवल छ। साथीहरूले धेरै अपेक्षा गर्नुभएको छ मबाट। अब मेरो प्लेटफर्म प्राप्त भएको छ। आउँदै दिनहरूमा म मेरा घटनाहरू, मेरा भन्नुहोस् न, मेरा कथाहरू म तपाईँहरूलाई सुनाउँदै जान्छु, सेयर गर्दै जान्छु र म इन्सपायर गर्दै जान्छु तपाईँहरूलाई। यो मुलुक हाम्रो हो, हामी माया गर्छौँ, प्रेम गर्छौँ यो मुलुकलाई र यो मुलुकको लागि हामी काम गर्छौँ र युनाइटेड भएर काम गर्छौँ। र नेकपा एमाले मात्र एउटा यस्तो पार्टी हो जसले एउटा नयाँ डिरेक्सन दिन सक्छ।